दर्शकवृन्द नमस्कार। सितारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला, किनभने तपाईको एउटा लाइक एउटा सब्स्क्राइबले मलाई अगाडि बढ्ने हौसला मिल्नेछ। त दर्शकवृन्द आउनुहोस्, आजको यस भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी छोटो चर्चा गरौँ। हो दर्शकवृन्द, सोझी भुन्टीलाई यति बेला सबैले फसाउन खोजिरहेका छन्। उनका नन्द र देवरले पनि उनलाई जेल हाल्नको लागि जसरी भए पनि हाल्ने हो भन्दै कोसिस गरेका छन्। उता शङ्करले पनि सबैलाई पैसा खुवाएर दर्शकवृन्द भुन्टीलाई नै नराम्रो देखाई भूपेन्द्रको परिवारमा आगो लगाउन खोजिरहेका छन्। त्यो थाहा पाएका छैनन् उनीहरूले। ती भुन्टीले कि देवर भीम र भूमिकाले भने आगो लगाइरहेका छन्। सोझी भुन्टीलाई एउटा हतियार बनाएर उनीहरूले त्यो आगो सल्काइरहेका छन्। उता भूपेन्द्रले पनि त्यो केही त चाल पाएका छन्, तर उनले अझै पनि कुरा बुझेका छैनन् कि यो कसले गर्दा यस्तो भइरहेको छ। हो दर्शकवृन्द, यति बेलाको समयमा हामीले हेर्दै गर्दा उता टोकलेको परिवारमा पनि त्यस्तै भएको छ। पूर्णिमाले टोकलेको कुरा बुझ्न छाडेकी छन्। उनलाई धनको घमण्ड चढेको छ। यति बेला गरिब टोकलेको आमा बिरामी भएकी छिन् गाउँमा। उनलाई उपचार गर्ने पैसा यति बेला छैन। पैसा नभएको कारणले उनी सहरमा आएकी थिएनन् र टोकलेलाई पनि भनेकी थिएनन्। अन्तत कता कताबाट ती पूर्णिमाले थाहा पाइछन् र भुन्टीलाई नभन्ने कुरा पनि भनिदिएछिन्। दर्शकवृन्द, पैसा कमाउनको लागि काम खोज्दै गर्दा काम नभेटेका टोकलेले दर्शकवृन्द उनकी श्रीमतीको गाली खानु परेको छ, उनको ससुरालीमा बस्नु परेको छ र उनले सबै कुरा सहनु परेको छ। यति बेला भुन्टी सिरियलमा दर्शकवृन्द एउटा गरिब केटासँग धनी केटीले बिहे गर्दा कस्तो हुन्छ भन्ने एउटा कथा देखाउन खोजिएको छ र एउटा गरिब केटीको धनी परिवारका केटासँग बिहे हुँदा कति तनाव झेल्नुपर्छ भन्ने त्यो पनि देखाउन खोजिएको छ। हो दर्शकवृन्द, यति हुँदै गर्दा जब उनीहरू चौकी जानको लागि हिँडेका थिए, ती पहिला बदनामी गर्दै हिँडेकी भूमिकाले आफूलाई बलात्कार गर्नको लागि उक्साएको भन्दै उनलाई जेल हाल्न खोजेकी ती भुन्टीलाई लगेर जब भूपेन्द्रले भनेका थिए अब हामी चौकी जानुपर्छ, त्यो केटासँग सँगै भएर त्यो के हो पत्ता लगाउनुपर्छ भनेर हिँडेका थिए। उनीहरू हिँड्दै गर्दा दर्शकवृन्द त्यहाँ उनीहरू रिसाएका थिइन्, भुन्टी तनावमा थिइन्, मैले नखाएको विष पनि लाग्ने भयो भन्दै हिँडेकी थिइन्। त्यत्तिकै क्रममा उनको मोबाइलमा घन्टी बज्छ। घन्टी बज्दै गर्दा त्यहाँ पूर्णिमाको फोन आएको हुन्छ। दर्शकवृन्द, त्यो फोन आएर भनेकी थिइन् पूर्णिमाले, दिदी हामी सहर आउँदैछौँ, आमालाई दमले च्याप्यो रे गाउँमा, अब पैसा पनि छैन उपचार गर्ने, तपाईँले बन्दोबस्त गरिदिनु होला, हामी कुन हस्पिटलमा आउँछौँ त्यहाँ तपाईँलाई फोन गर्छौँ भनेका थिए। त्यत्तिकै फोन राख्दै गर्दा फेरि हुन्छ भनेकी थिइन्। भुन्टी अतालिएकी थिइन्, आत्तिएकी थिइन्, आमालाई के के भयो भनेर। उता भूमिका भने उनलाई टचर दिँदै थिइन्, तेरी आमा मरिरे के भएछ भन्दै उनले भनेकी थिइन्। त्यत्तिकै क्रममा उनले रिसले आगो हुँदै उनले एक झापड हान्छिन्, कानको जाली फुट्ने गरी। उनलाई हानेको त्यो आवाज निकै नै डरलाग्दो थियो। भुन्टीको लाटो रिस उठेको थियो दर्शकवृन्द। यति बेला उनी अत्यन्तै रिसमा थिए, नभन्नु पर्ने कुरा पनि उनले भनेका कारणले त्यसरी हानेकै थिइन् दर्शकवृन्द। हो दर्शकवृन्द, त्यत्तिकै क्रममा जब त्यहाँ ती सबैजनाबीच कुराकानी हुन्छ र अब चौकी जाने भन्दै केही अगाडि बढेका थिए, तर एकाएक भुन्टीले आँसु पुछ्दै त्यहाँबाट ब्याक हुन्छन् दर्शकवृन्द। त्यहाँबाट फर्केकी छिन् भुन्टी, अलि पर जान्छन्। त्यहाँ जाँदै गर्दा भूपेन्द्रले बोलाउँछन्, भुन्टु किन तिमी उता जान लागेकी, तिमी फर्क्यौ न, हामी चौकी जाउँ, चौकी गएपछि सबै कुरा थाहा हुन्छ नि, त्यो केटालाई सोधौँ भनेका थिए। तर उनले त्यो नसुने झैँ गरिन् र उनले यसरी हेरेकी थिइन् दर्शकवृन्द। उनले त्यो हेर्दै गर्दा धेरै रिसाएकी थिइन्, धेरै उनीभित्र पीडा थियो, पीडा देखिएको थियो दर्शकवृन्द। उता ती केटाले पनि भुन्टीले नै मलाई यस्तो गर्न लगाएकी हो, रातिको 10 बजे फोन गर्थे भन्दै उनले उता भूपेन्द्रसँग कुरा लगाएका छन्। अब भूपेन्द्रले सत्य तथ्य कसरी पत्ता लगाउलान् त? आखिर बिचरा त्यो सोझी भुन्टीलाई किन यस्तो चाहिँ गल्ती नगरिकन पनि आरोप लगाइएको छ त? उता टोकले र पूर्णिमाको पनि सम्बन्ध बिग्रिरहेको छ। टोकले र पूर्णिमाले पनि अब के गर्लान् त? उता आमा बिरामी हुँदै गर्दा अब सहरमा कसरी ल्याइराख्लान् त, कसरी उपचार गर्लान् त? दर्शकवृन्द, यसको लागि हामीले आउँदो एपिसोड भुन्टी 267औं भागलाई हामीले कुर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, अबको यात्रा भुन्टीमा निकै सकस छ, निकै कठिन छ, किनभने अब भुन्टीलाई ती भूमिका र भीमले जेल हाल्ने भनेका छन्। अब उनलाई साँच्ची नै जेल हाल्लान् त के गर्लान् त दर्शकवृन्द, त्यसको लागि हामीले कुर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि बिदा हुन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब र एउटा मिठो कमेन्ट छोड्न नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।